दर्शकवृन्दहरू नमस्कार। सरकारले कोरोना भाइरस कोभिड-19सँग लड्नको लागि जारी गरेको बन्दाबन्दीका कारण सडक पेटीमा जीवन गुजार्न बाध्य हुने बेवारिसे सडक मानवहरूलाई निरन्तर खाना खुवाउँदै आउनुभएका वर्ल्ड भेगन अर्गनाइजेसन नेपालका अध्यक्ष सुरेश शर्माजी आज हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग हामी केही विशेष कुराकानी गर्नेछौँ र उहाँको समाजसेवाका विषयमा केही कुराकानीहरू जान्ने कोसिस गर्दछौँ। सर, यहाँलाई स्वागत छ PNB खबर.कममा।
हजुर नमस्ते, धन्यवाद।
यो वर्ल्ड भेगन अर्गनाइजेसन भन्नुभयो, के हो यो?
हजुर,
मतलब यो कस्तो खालको अर्गनाइजेसन हो?
वर्ल्ड भेगन अर्गनाइजेसन नेपाल भनेको वर्ल्ड भेगन अर्गनाइजेसन यो एउटा वर्ल्ड वाइड संस्था हो र त्यसका विभिन्न देशमा भेगनिजम, विशुद्ध शाकाहार अहिंसालाई प्रमोट गर्ने एउटा संस्था हो र त्यसको नेपाल शाखाको अध्यक्ष म छु।
भेगनिजम मुभमेन्ट के हो सर? यो खासमा अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् त।
हजुर, भेगनिजम भनेको भेजिटेरियन यहाँलाई सबैलाई थाहा छ। भेजिटेरियन भनेको शाकाहारी खाना जसले खानुहुन्छ र मन, वचन र कर्म तीन प्रकारले जो व्यक्ति अहिंसालाई पालन गर्नुहुन्छ उहाँहरू नै शाकाहारी म मान्छु उहाँहरूलाई। र भेगन भनेको के हो भने शाकाहारी नै हो। संस्कृत अथवा नेपाली शब्दमा हामी यदि ट्रान्सलेसन गऱ्यौँ भने शाकाहारी नै हो। तर शाकाहार शब्दको परिभाषा, इङ्ग्लिसमा भेजिटेरियन शब्दको परिभाषा विभिन्न तरिकाले विभिन्न फरकहरू भए। जस्तै हुन त भेजिटेरियन भनेको कसैलाई पनि दुःख नदिकन कुनै पनि पशुबाट आएको पदार्थ बिनाको चिजलाई भेजिटेरियन भनिन्थ्यो। तर विभिन्न कारणले गर्दा विभिन्न देशहरूमा जाँदा विभिन्न परिभाषाहरू भए भेजिटेरियनको। कतिपयले दुध दहीलाई भेजिटेरियन, दुध दही पनि भेजिटेरियनमा पर्छ भन्ने आयो इन्डिया नेपालको कुरा गर्दाखेरि। अलिकति अब जस्तै माछा धेरै खाने ठाउँमा जाँदाखेरि माछा पनि भेजिटेरियनमा पर्छ भन्ने व्याख्या आयो।
नेपालमा पनि त्यो कन्सेप्ट छ,
अनि त्यहाँबाट अन्डा भेजिटेरियनमा पर्छ भन्ने कन्सेप्ट आयो। तर जुन भेजिटेरियन शब्दको अर्थ जुन थियो विशुद्ध शाकाहार अथवा शुद्ध शाकाहारी खाना, त्यो शब्दले विभिन्न अर्थ बुझाउन थाल्यो। अहिले तपाईँले यदि डिक्सनरी नै हेर्नुभयो भने सात आठवटा अर्थ, सात आठ थरीका शाकाहारी भनेर बुझिन्छ। त्यो भएको हुनाले अनि त्यस पछाडि चाहिँ यो भेजिटेरियन शब्दले चाहिँ जुन विशुद्ध शाकाहार हो त्यो कुरा चाहिँ बताउन सकेन भनेर अनि भेजिटेरियनको पहिलाको भिइजी अनि अन्तिमको एएन, त्यो भेजिटेरियन शब्दकै लिएर भिगन भन्ने शब्द चाहिँ सुरुवात गरियो, जसको अर्थ चाहिँ पशुजन्य कुनै पनि प्राणीबाट प्राणीलाई दुःख पुग्ने, हानि पुग्ने पदार्थ नभएको चिजलाई भिगन भनिन्छ। र प्रयोग पनि नगर्ने, नखाने मात्रै पनि होइन, जस्तै डेरी प्रोडक्टहरू, छालाका वस्तुहरू प्रयोग नगर्ने, प्लस कुनै पनि एनिमल टेस्टिङ भनौँ न, कुनै पनि पशुलाई दुःख दिएर जुन कुराहरू बन्छन् तिन कुराहरूको प्रयोग नगर्ने र मन, वचन, शरीरले अहिंसालाई पालन गर्न प्रयत्न गर्नेलाई भेगन भनिन्छ।
सम्भव छ ट्रु भेगन हुनको लागि?
अब 100% त हजुर
कतिजना भन्नुहुन्छ म ट्रु भेगन हो, कतिजना भन्नुहुन्छ म भेगन मात्रै भन्नुहुन्छ। म त धेरै बुझ्दिनँ यो शब्दावलीहरू होइन।
हजुर
अनि सम्भव छ ट्रु 100% भेगन हुनको लागि?
होइन, 100% भन्ने त अब अन्जानमा कतिपय कुराहरू तपाईँको हिँड्दा पनि किराहरू मारिरहेको हुन्छन्, हामी श्वास प्रश्वासमा पनि कति किराहरू खाइरहेको हुन्छौँ। तर आफूले जानेर आफ्नो तर्फबाट आफूलाई थाहा भएको कुराहरू चाहिँ सकभर अरूलाई आफ्नो माध्यमबाट चाहिँ अरूलाई दुःख नहोस् भनेर प्रयत्न गर्ने हो। अब त्यसमा आफ्ना आफ्ना मान्छेका आफ्ना आफ्ना तर्कहरू हुन्छन्।
तर्कहरू हुन्छन्।
अब म चाहिँ के भन्न रुचाउँछु भने भिगन विशुद्ध शाकाहारी को प्रयत्न।
तर नेपालको कन्टेक्समा त फेरि त्यो छैन नि। नेपालको कन्टेक्समा त दुध दही होइन, कतिले त माछालाई पनि, कतिले त अन्डालाई पनि यो चाहिँ भेजिटेरियन हो है भन्ने खालको पनि पर्सेप्सन राखेको देखेको छु मैले।
होइन, त्यही त मैले यहाँलाई पहिल्यै जानकारी, भेजिटेरियन शब्दको चाहिँ त्यो जुन अभिप्राय थियो, जुन शब्दको अर्थ थियो, शब्दको मर्म थियो, त्यो मर्मलाई चाहिँ मोड्ने प्रयास भयो र विभिन्न तरिकाले आफ्नो आफ्नो अनुकूल परिभाषा गरियो। त्यही भएको हुनाले हेर्नुहोस्, अब अहिले तपाईँ यदि काठमाडौँमा बसेर भेजिटेरियन के अरे भेजिटेरियनमा दुध दही पर्छ भन्यो भने त्यो चाहिँ पशु माथिको चाहिँ हिंसा मान्छु मैले। अहिले पनि तपाईँ यदि मसँगै नै हिँड्नुभयो भने म सडकमा कति तपाईँलाई बाछा देखाइदिन सक्छु, जो 2 दिनका बाछा उसले दुध खाने एउटा बाछालाई घाँस खान सक्दैन, त्यस्ता बाछालाई ल्याएर मान्छेहरूले सडकमा छोडेका छन् आफ्नो दुधका लागि। भनेको त्यो शोषण हो, त्यो हिंसा भनेर डाइरेक्ट काट्नु नै पर्छ भन्ने छैन। त्यो भएको हुनाले चाहिँ यो दुध दहीलाई पनि अब अलिकति शोषण भएको हिसाबले चाहिँ अहिले भिगनहरूले नमानेको।
किन भेगन किन बन्नुपर्ने र यसका फाइदाहरू के हुन्?
एउटा भिगन बन्न त एकदम अपरिहार्य छ। अहिलेको यो परिस्थिति जुन आएको छ अथवा यो जुन भाइरसले हामी सबै विश्वव्यापी मानवहरू ग्रस्त भएका छौँ, त्यो कारण भनेको खानपान नै हो। आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धौ ध्रुवा स्मृति भन्छ। जबसम्म आहार शुद्धि हुँदैन तबसम्म शरीरको शुद्धि हुँदैन, जबसम्म शरीर शुद्धि हुँदैन तबसम्म विचार शुद्ध हुँदैन। र यो आहारको शुद्धि कहाँबाट हुन्छ भन्दा आहारको शुद्धि नभएकै कारणले यी विभिन्न खालका भाइरसहरू आउने हुन्। र एउटा त ग्लोबल एनिमल लभका लागि, जनावर प्राणी प्रेमका लागि चाहिँ तपाईँ चाहिँ भिगन बन्नु पर्यो। किनभने तपाईँले यदि दुध लिनुहुन्छ भने तपाईँले जति त्यो कन्जम्सन गर्नुहुन्छ त्यति नै त्यसको मार्केट डिमान्ड बढ्छ। त्यो भएको हुनाले प्राणी प्रेमका लागि, वातावरणका लागि, अब ग्लोबल वार्मिङ आदि इत्यादि यहाँलाई थाहा छँदैछ, त्यसको निराकरणको लागि पनि भेजिटेरियन बन्नुपर्छ। अर्को कुरा चाहिँ अब अहिले जुन पशुहरूको मासुकै लागि जुन व्यावसायिक उत्पादन भएछ र त्यो अन्न जति पशुलाई खुवाइन्छ चाहिने भन्दा नैसर्गिक जुन थिए तिनी पशुभन्दा नि धेरै आवश्यकता अनुसार अहिले विभिन्न ब्रोइलर कुखुराहरू आदि इत्यादि गरे जस्तै विभिन्न प्रजातिहरू बनाउन थालियो। त्यसले गर्दाखेरि त्यो खाद्यान्न पनि त्यो पशुलाई खुवाउने भएको हुनाले तपाईँको मान्छेलाई पनि खाद्यान्नको सङ्कट छ। त्यसको लागि र सबभन्दा ठुलो त स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि, किनभने आफ्नो स्वास्थ्यभन्दा त ठुलो केही पनि छैन र त्यो अत्यन्त महत्त्वपूर्ण छ। यस्ता सयौँ कारणहरू छन् भिगन बन्नुपर्ने।
भनेपछि यो कुनै धर्मसँग सम्बन्धित कुरो होइन,
कुनै धर्म, यो जीवनशैली हो, जीवनशैली हो, किन लाइफस्टाइल हो यो, कुनै धर्म, किनभने शाकाहार अहिंसा
जीवनशैली हो, लाइफस्टाइल। त्यो धेरै मान्छेमा त त्यो खालको पर्सेप्सन हुन्छ नि, यो त यिनीहरू त धर्म प्रचारक रहेछन् अथवा कुनै धर्मसँग रिलेटेड होलान् भन्ने खालको त्यो भेगन भन्ने बित्तिकै त्यस्तो खालको पर्सेप्सन भएको पनि पाएँ कि मैले।
होइन, भिगन भनेको त विशुद्ध शाकाहारी जीवनशैली हो, अहिंसामय जीवनशैली हो, कुनै धर्मसँग सम्बन्ध छैन। किनभने अहिंसालाई सबै धर्मले मानेका छन्, मान्छेले आफ्नो अनुकूल व्याख्या गरेर आफ्नो अनुसार नियम बनाएको मात्रै हो। नभए यो चाहिँ के, यो शाकाहार भनेको त सबै धर्मले मान्नुपर्ने र जीवनशैली हो, यो कुनै धर्म होइन।
ओके, हस् सर, मुख्य प्रसङ्गमा आइपुग्यौँ हामी। अब तपाईँहरूले जसरी निरन्तर 55 दिनसम्म सडक पेटीमा बसेका विभिन्न मानिसहरूलाई मात्र नभएर त्यहाँ भएका कुकुरहरूलाई, अलपत्र भोको कुकुरहरूलाई होइन र बाँदरहरूलाई समेत खाना खुवाउँदै आउनुभएको छ, यो कसरी सम्भव भयो होइन, यसको सुरुवात कसरी भयो थोरै बताइदिनुहोस्।
यो चाहिँ खास गरेर हाम्रो एउटा ग्रुप थियो, भिगन विशुद्ध शाकाहारी ग्रुप। त्यो ग्रुप सिद्धिँदा नसिद्धिँदै लकडाउन सुरु भयो, यो प्रकोप त चलिरहेकै थियो। अनि दुई दिन जति त हामी पनि अन्यलमा भयौँ, कसो गर्ने के गर्ने। अनि पछाडि हेर्दाखेरि किनभने विभिन्न व्यक्तिहरू जसले काम गरिराख्नु भएको थियो उहाँहरूको काम गर्ने कार्यक्षेत्र बन्द भयो, कतिपयले होटलहरूमा खानुहुन्थ्यो उहाँहरूको होटलहरू बन्द भए, विभिन्न खाले समस्या देखियो। र सडकमा काठमाडौँमा हेर्नुहुन्छ भने सडकमा धेरै गाई बाछाहरू छन्, अनि त्यस्तै गरेर कुकुरहरू छन्, बाँदरहरू छन्, सबै भोका भएको स्थिति भयो। किनभने पहिला रेस्टुरेन्टहरू खोल्थे र मान्छेहरू पनि बाहिर निस्किने भएको हुनाले खुवाउने एउटा प्रचलन थियो र यो चलिरहेको थियो। तर यो बिचमा सबै भोका देखिसकेपछि होइन केही चाहिँ गर्नुपर्छ भन्ने हिसाबले हामीले सुरुवात गऱ्यौँ र कुरा गऱ्यौँ। जस्तै हाम्रो राधेश्याम खड्का सरसँग, अरू पनि हाम्रा शाकाहारी अभियन्ता साथीहरूसँग, र केही न केही त सुरुवात गरौँ, हामीले सबै त गर्न सक्दैनौँ तर जे गर्न सक्छौँ त्यो चाहिँ सुरुवात गरौँ भनेर अनि सुरुवात गरियो र यथाशक्य रूपमा अहिलेसम्म खुवाइराखेका छौँ।
अहिलेसम्म सरकारले केही सहयोग गरेको छैन तपाईँहरूको मुभमेन्टलाई?
छैन, हाम्रो आशा पनि हामीले सरकारले गर्छ र हामीले गरौँला भनेर गरेको होइन, किनभने हामीले जे सक्छौँ त्यो गरौँ भनेर सुरुवात गरे हो। हाम्रो क्षमताले सक्ने चाहिँ सहयोग गरौँ भनेर। त्यो भएको हुनाले सरकारले विभिन्न ठाउँमा आफ्नो तरिकाले सहयोग गरे होला, तर हामीले हामीलाई जहाँ अलिकति यहाँ चाहिँ सहयोगको खाँचो छ जस्तो लाग्छ, आफ्नो क्षमताले भ्याएसम्म सहयोग गर्ने कोसिस गरेका छौँ।
के छ मानिसहरूबाट कस्तो प्रतिक्रिया पाउनुभएको छ?
मानिसको प्रतिक्रिया त हेर्नुहोस्, त्यही त अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्छ होइन। हिन्दू धर्मअनुसार पनि 18 पुराणकै सार भनेको पुण्य भनेको अरूको उपकार गर्नु र अरूलाई दुःख दिनु नै पाप हो भनेर भनेको छ। र यस्तो स्थितिमा मान्छेहरूलाई सहयोग गर्न पाउँदा हामी पनि खुसी छौँ र उहाँहरू पनि एउटा कुनै आशा, किनभने बाहिर जान सक्नुहुन्न, केही गर्न सक्नुहुन्न र त्यो क्षमता बाहिरको स्थितिमा एउटा ठुलो सहयोग केही पनि होइन, तपाईँको एक छाक दुई छाक खान पाउँदा पनि एउटा उहाँहरूमा अलिकति दुई दिनलाई भए पनि खुसी हामी देख्न सक्छौँ, त्यही नै हो। र उहाँहरूले धन्यवाद भन्नुहुन्छ।
अब लकडाउन फेरि 10 दिन थपिसकेको छ होइन, अब सरकारले फेरि पनि बढाउन सक्ने जस्तो कुराकानीहरू आइरहेछ। यदि अब सङ्क्रमितको सङ्ख्याहरू बढिरहेको छ दिनानुदिन, मृत्यु पनि देखियो होइन, 2 जनाको मृत्यु भइसकेको अवस्था छ। यो लकडाउन बढ्यो भने पनि अझै तपाईँहरू आफ्नो कार्य निरन्तर राख्नुहुन्छ?
हामी जे सक्छौँ हाम्रो तर्फबाट निरन्तर सहयोग गर्छौँ, किनभने मान्छेहरू धेरै नै समस्यामा हुनुहुन्छ। कतिपय अहिले त अब यो लकडाउन यदि बढ्दै जाने हो भने तपाईँको अहिलेसम्म त निम्न आय भएका व्यक्तिहरूलाई मात्रै समस्या थियो, अब चाहिँ मध्यमवर्गीयलाई पनि समस्या पर्छ, जसले 20-50 हजार रुपियाँ तपाईँको ब्याङ्क ब्यालेन्समा राखेका थिए ती व्यक्तिको पनि सकिने बेला भइसक्यो भन्दा अब त
सकिने बेला भइसक्यो, सबैजना भोकमरी लाग्ने भयो।
सबैलाई भोकमरी लाग्ने बेला भयो। इभन हामीलाई पनि अब समस्या आउँछ, हामी किनभने तपाईँको हाम्रो पनि एउटा लिमिटेसन थियो, हाम्रो नि एउटा जब बिजनेस जे थियो त्यो त अहिले छैन। त्यो भएको हुनाले अझ सपोर्ट गर्नुपर्ने स्थिति देख्छु र हाम्रो तर्फबाट जे हुन्छ हामी पूर्ण सहयोग गर्न तयार छौँ।
अरू कोही देश विदेशबाट कसैले सहयोग गर्नुभएको छ कि
हाम्रो एकजना साथी हुनुहुन्छ, वर्ल्ड भिगन अर्गनाइजेसन युएसएको अध्यक्ष पनि हुनुहुन्छ र भेज भोइजेस फाउन्डेसनको को फाउन्डर हुनुहुन्छ ज्याकजी। उहाँको प्रेरणा
होइन? उहाँहरू बाहेक अरू कोही नेपाली?
अरू कसैले गर्नुभएको छैन, हामीले आफ्नो तरिकाले गरेका छौँ। र जस्तै विभिन्न हामीले के हामी डाइरेक्ट हामी फिल्डमा गएर सहयोग गर्ने भन्दा पनि हाम्रो जो शाकाहारी अभियन्ताहरू हुनुहुन्छ अथवा अर्गनाइजेसनहरू हुनुहुन्छ उहाँहरूलाई सपोर्ट गरेर उहाँहरूले गर्नुभएको छ। जस्तै राधेश्यामजी नेपाल शाकाहारी पार्टी भयो, अनि एसपिसिए नेपाल भयो, यस्तै गरेर विभिन्न सङ्घ संस्थाका माध्यमद्वारा हामीले सेवा पुर्याइरहेका छौँ र उहाँहरूले निरन्तर खटेर सेवा गरिराख्नु भएको छ र उहाँहरूले आफ्नो तर्फबाट पनि सेवा गर्नुभएको छ।
सडकमा कुकुरहरूको बारेमा थोरै मैले चर्चा गर्न चाहेँ, हुन त यो तपाईँसँग रिलेटेड होला नहोला। सडकमा कुकुर पहिलाभन्दा धेरै देखिएको हो अहिले।
होइन, सडकमा कुकुर त्यति नै हो खास, पहिला र अहिले कुकुरको जनसङ्ख्या।
कति धेरै मान्छेहरू गाउँ जाँदाखेरि कुकुर सडकमा छोडेर गएको जस्तो, किनभने कुकुरमा मैले के देखेँ भने राम्रो ब्रिडको कुकुरहरू पनि सडकमा देखिरहेको छु क्या अहिले, जुन पहिला देखिँदैन थियो।
हजुर, एउटा यो साथीहरूले मलाई पनि भन्नुभएको छ र मैले पनि फिल गरेको कुरा के हो भने जस्तै दुई तिनवटा कारणले गर्दा, एउटा चाहिँ अलिकति बुढो जुन घरमै पालेको पनि कुकुर बुढो भयो भने विभिन्न मठ मन्दिरको नजिक ल्याएर छोडिदिने गर्ने एउटा प्रचलन छ। अर्को चाहिँ यो जनावरबाट पनि भाइरस सर्छ भन्ने एउटा त्रास पनि कति मान्छेलाई रहेछ, त्यो भएको हुनाले नि उहाँहरूले छोडिदिने त्यो क्रम छ। र कतिपय गाउँ जानुभयो कुकुर अब लगेर जान सम्भव भएन होला, त्यो कारणले पनि छोडिदिने हो। त्यस्ता खालका कुकुरहरू पनि धेरै नै सडकमा देखिएका छन्। हजुरले भनेको सही हो।
त्यही त मैले थोरै अब्जर्भेसन गरेको अथवा कसैलाई सोधौँ भनेर सोचिरहेको थिएँ, तपाईँलाई फ्याटै सोधिहालेँ।
हजुर हो, हजुर
हस् सर, तपाईँहरूको कार्यले निरन्तरता पाओस्, हामी तपाईँहरूको कामलाई एकदम सहृदय नमन गर्दछौँ। धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यस्तो समयमा पनि आएर मलाई आफ्ना केही कुरा राख्ने अवसर दिनुभयो र भिगनिजमको बारेमा, प्राणी प्रेमको बारेमा र यो सेवाको बारेमा बोल्ने अवसर दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि जहाँ हुनुहुन्छ कमसेकम तपाईँको घरको नजिकका प्राणीहरूलाई सबैलाई माया गर्नुहोस्। तपाईँ आफूलाई खाना बनाउनुहुन्छ भने अलिकति दुई मुठी भए पनि बढाएर बनाएर चराचुरुङ्गी या कुकुर, बिरालो, गाई बाछा जे छन् तिनीहरूलाई खाना खुवाउनुहोस्, पानी दिनुहोस्। गर्मी पनि बढेको छ र उनीहरूको पनि बाँच्ने अधिकार छ, प्राणीलाई माया गरौँ र छिट्टै नै यो जुन सङ्क्रमण छ त्यसबाट नेपाल, नेपाली सबै विश्व निस्किन सफल हुनेछ। धन्यवाद।